आज त 20,000को काम भयो नि हौ। श्रीमतीको अनुहार हेरेको कि छिमेकी भाउजूको अनुहार हेरेर गयो हौ? बिहान बिहानै आज राम्रो भयो त। ओहो, यसपालि चाहिँ तिमीलाई म संसारीबाट पनि जोडी खोजेर ल्याइदिन्छु। पैसै पैसा छ नि आफूसँग पनि यार।
छोरा आइपुगिस्?
हजुर भन्नु त।
म बिमारी भइरहेछु, छाती दुखिरहेछ, रिङ्गटा लागिरहेछ, मलाई खान पनि रुच्दैन केही पनि, मलाई हस्पिटल लिएर जानु बाबु।
होइन, मै मात्रै कति टेन्सन लिनु हौ, बाहिर गएर काम पनि गर्नु, यता घर पनि हेर्नु। तपाईँलाई बुहारीले खाना दिइरहेको छ त नि। उता नानीहरू पढाउनु कि तपाईँहरूलाई स्याहारसुर गर्नु? म झन् नसोच्नु कि तपाईँलाई मैले वृद्धाश्रममा लगेर छोडेको छुइनँ, यहाँ घरमै राखिरहेको छु। जेठो छोरा त विदेश गएको 5 वर्ष भइसक्यो, एकताल तपाईँले कल गर्नुभएको छ? तपाईँलाई सोधेको चाहिँ केही भयो भनेर? बाबा बितिसक्नुभयो, अहिलेसम्मको के खोजी खोजी छैन। मै मात्रै त सक्दिनँ आमा यसरी घरमा कति टेन्सन लिनु, बाहिर जानु भित्र जानु, वाक्क भइसकेँ म त। सानो कि आमा, यहाँ हेर न, आज मलाई तिम्रो अनुहार हेरेर गएको त 20,000 फाइदा भयो।
हजुर।
मेरो साथीलाई एउटा बाइक सोरुमबाट किनाइदिएको थिएँ, सोरुमवालाले मलाई 20,000 फाइदा दियो नि।
हजुर।
लु भन, तिमीलाई म के ल्याइदिउँ आज?
हो नि, हो नि, मेरो अनुहार हेरेर गएपछि त त्यस्तै फाइदा भइहाल्छ नि।
जेठो छोरो छिटै आऊ है, म त धेरै बाँच्दिनँ होला।
आज मेरो बर्थडे हो नि त हजुर।
ए ह्याप्पी बर्थडे।
मैले साथीहरू बोलाइरहेछु, 5 किलो खसीको मासु र 2 कार्टन बियर लिएर चाँडै आउनुहोस् है।
भइहाल्छ नि, यत्रो दुःख गर्दैछु कसको लागि हो? तिम्रो लागि अनि नानीहरूको लागि त हो नि। म बजार गएर सामानहरू लिएर आउँदैछु है।
सुन्नु न, अलि चाँडै आउनुहोस् है सामान लिएर।
ए हुन्छ नि, ल ल। ए छोरी, तिमी आज स्कुल गएनौ?
तपाईँले मलाई माया गर्नुहुन्न त्यही लागि।
कस्तो मेरो छोरीलाई माया गर्दिनँ। केही खायो कि खाएन तिमीले आज? छैन? ल हिँड, म खुवाउँछु तिमीलाई। हे भगवान्, कस्तो भोकेर हेर त, नखाएर नखाएर लुती न लुती भइसकेछौ। यसले खाना दिनु पर्दैन? अचम्म।
तपाईँकी छोरी तपाईँले खुवाउँदा मात्रै खान्छन्।
नानी हेर्दैछौ कतिको दुब्लाएको छ, अलिकति केयर गर्नुपर्छ नि।
खोइ मैले खुवाएकै छु, खुवाएको छुइनँ नानु भन त बाबालाई।
खानुभएको छ।
भयो भयो, अब नानीले खाइसक्यो नि, तपाईँ छिटो बजार जानु, म यता सामानहरू रेडी गर्दै गर्छु।
छोरी म बजार पुगेर आउँछु ल।
बाबा, तपाईँ मलाई माया गर्नुहुन्छ, हजुरआमालाई किन गर्नुहुन्न? डाक्टरकोमा लानु।
ए तिम्रो हजुरआमाले खाइराख्नु भएको छ, राम्रो हुनुहुन्छ।
तपाईँले मलाई माया गरेको जस्तै हजुरआमाले पनि त तपाईँलाई माया गर्नुहुन्छ। तपाईँ बुढो भएपछि मैले पनि यस्तै गरेँ भने।
आमा मलाई माफ गरिदिनु, मैले हजुरलाई धेरै सताएँ, उपचार धरी गरिनँ। आज मेरो छोरीले मेरो आँखा खोल्यो कि सबैले सन्तानलाई चाहिँ उत्तिकै माया गर्छ भनेर। मैले त त्यो कुरा सोच्नै सकेको थिइनँ कि मेरो मम्मीले मलाई यति माया गर्नुहुन्छ, तर मैले मम्मीको लागि केही नै गर्न सकिनँ। यो जति मेरो जिउमा रगत कुदेको छ नि आमा, यो सबै तपाईँको हो। थोप्पा थोप्पा भए पनि निकालेर म तपाईँलाई दिनु सक्छु आमा। मलाई तर त हजुरले माफ गरिदिनु पर्यो। आमा हिँड्नुहोस्, म तपाईँलाई राम्रो ठाउँमा लगेर उपचार गरिदिन्छु। लु जाउँ
म टाढा जान्न, यहीँ शङ्कर हस्पिटल।
शङ्कर हस्पिटलमा। त्यो त नि पुरानो हस्पिटल आमा, त्यहाँ त कहाँ डक्टर आउँछ त अनि हो। राम्रो हस्पिटल लिएर जान्छु, हिँड्नु न।
ल म टाढा जान्न, त्यो शङ्कर हस्पिटलै जान्छु है म चाहिँ।
लु हिँड्नु हिँड्नु, म त्यहीँ लान्छु हजुरलाई। बिस्तारै झर्नु त, बिस्तारै। अटो,
होइन, मेरो बर्थडेको सामान ल्याउन छोडेर आमालाई लिएर कता हिँड्नु भएको?
तिमी चुप लाएर घरभित्र छिर। तिमीले मलाई मेरो आँखामा जालो लाएर राखेको थियौ कि आजको दिनमा छोरीले गर्दा मेरो आँखा खुलेको छ। भित्र गइहाल। उहाँ संसार स्ट्यान्ड त्यो के अरे शङ्कर हस्पिटल छ नि, हो त्यहाँ जाउँ त। मैले त आमालाई राम्रै हस्पिटलमा लगेर देखाउँ भनेको, अब त्यहाँ गएपछि हेरौँ कस्तो डक्टर आउँदैछ। नआत्तिनुहोस्, म छु आमा, मसँग ठुलो मिस्टेक भएको थियो, त्यसलाई म सुधार्छु आमा। मेरो जिउको अङ्ग अङ्ग बेचेर भए पनि हजुरको म उपचार गर्छु। ए यहाँ रहेछ शङ्कर हस्पिटल, लु जाउँ त भित्र।
ठिकै छ। उहाँलाई त्यस्तो अहिले हेर्दाखेरि त्यस्तो लाग्दैन होइन, प्रेसर पनि हल्का ठिकै नै छ है।
हजुर हजुर हजुर
अलिकति उहाँलाई यसो हेर्दाखेरि चिन्ता सिन्ताले अलिक सताएको जस्तो लागिरहेछ होइन। खानपिनमा चाहिँ अलिक बढी ध्यान दिनु पर्यो होइन हजुरले।
हजुर,
अनि के घरबाट त्यस्तो केही सताइरहेछ कि हजुरलाई? छैन है। यसो हेर्दाखेरि हामीभन्दा राम्रो देखिनुहुन्छ होइन, तर जे होस् ब्लड प्रेसर पनि ठिकै छ अहिले, औषधिहरू त्यस्तो गर्नु पर्दैन होइन। त्यस्तो केही भयो भने चाहिँ फेरि आउनु होला नि त है आमा।
राम्रो हुनुहुन्छ आमा?
अहिले राम्रो हुनुहुन्छ है।
सबै मैले टेन्सन दिएको होला हौ यो।
घरको अब पिरहरू यताउति हजुरले पनि बुझ्नु पर्यो। यो उमेरमा आमाले त्यसरी पिर दिनुभयो भने अनि त्यस्तो चिन्तै चिन्ता अब भन्छ नि त, चिन्ता चिन्ता हर बखत चिन्ता चिन्ताले चिताको बाटो देखायो भन्छ होइन। त्यही भएर उहाँले अलिकति चिन्ता कम गर्नु पर्यो। आफू घरबाट चाहिँ तपाईँले प्रेसरहरू अलिकति कम दिनु पर्यो होइन। अब उहाँको उमेर नै अहिले बसी खाने हो होइन र, जति दिनसम्म सक्नुहुन्थ्यो त्यति दिनसम्म त गरिसक्नुभयो, तर अहिले चाहिँ अब उहाँहरूलाई गर्ने पालो आयो नि त, अब हामीले गर्नु पर्यो होइन।
हजुर हजुर, हुन्छ डाक्टर साहब, हुन्छ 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 हुन्छ, म गर्छु हजुर।
हस् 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 ल, हस् हस् ल त धन्यवाद।
केही छैन त्यसो भए अहिले नि।
त्यसो केही छैन अहिले।
ल आमा केही हुनुहुन्न, तपाईँ त्यतिकै टेन्सन लिनुहुन्छ आमा, तर यो टेन्सन दिएकै म यो। बिस्तार झर्ने आमा। ए यो पो आइपुग्यो फेरि।
के भन्नु डक्टरले?
यतिखेर खोजीबोजी गर 5-5 वर्षमा के भन्नु डक्टरले भनेर।
अब घरमा पुगेको थिएँ, आमा डक्टरकोमा ल्याएको रहेछस्, अनि आउनु परेन?
ठिकै छ भन्नुभयो।
अलिक राम्रो डक्टरकोमा लानु पर्थ्यो।
अनि यहाँभन्दा राम्रो डक्टर कत्रो कुनमा लिएर जानु? यो भनेको शङ्कर हस्पिटल हो, हामी जन्मेको ठाउँ हुर्किएको ठाउँ हो यो। मम्मीहरूले ल्याएर देखाउने ठाउँ त यही हो त नि। अनि कहाँ लिएर जानु मम्मीलाई चाहिँ? मम्मीले पनि यहीँ लिएर आइज भनौँ, राम्रो गरौँ। डक्टरले सबै चेक गर्नुभयो, केही पनि छैन। टेन्सनले गर्दा, तै मरोको टेन्सनले गर्दा भएको अरे।
हुन्छ
लु जाउँ, अरू कुरा घरमै गएर गरौँ।
लु,
लु जाउँ त दाइ। बा बस्छस् कि हिँड्दै आउँछस्?
अब बस्नु पर्यो नि।
यस्तो पनि हुन्छ कहीँ मान्छे? अलिकति 5 वर्ष गइसक्यो भने त कमसेकम फोन गरेर पनि सोध्नु त पऱ्यो नि।
अब विदेशमा कस्तो हुन्छ के हुन्छ तँलाई थाहा छैन नि त।
खोजेपछि छैन। एक्लैले मै मात्रै सक्छु र यत्रो गर्न? झन् यो हस्पिटल चाहिँ घरको छेउमै छ, मम्मीले यहीँ आउने भनेर मात्रै ल्याइ पुऱ्याएँ मैले यहीँनिर।
आमालाई अब
अन्त्य लानु पऱ्यो भने त के हुन्थ्यो अहिले? कति पैसा ठगिन्थ्यो होला। यहाँ त सबै राम्रो छ भन्नु डक्टरले।